साथीहरू नमस्कार। टेक्नोटङ्क युट्युब च्यानल टेक्नोलोजिकल च्यानल हो। प्राविधिक टङ्क यस युट्युब च्यानलमा तपाईहरु सबैलाई हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। साथीहरू, हामीले फरेस्ट्री सेक्टरमा काम लाग्ने विभिन्न प्रकारका एप्लिकेसनहरू, टुल्सहरू डेभलप गरिरहेका छौँ। हामीले खडाहरूको आयतन निकाल्ने भेस सफ्टवेयर बनायौँ। त्यसैगरी स्याम्पल साइज र स्याम्पल प्लटको डिस्टेन्स क्यालकुलेट गर्ने सुधा सफ्टवेयर बनायौँ। त्यसैगरी हामीले समुदायमा घरधुरीहरूको सम्पन्नता स्तरीकरण गर्ने एप्लिकेसन बनायौँ। त्यसैगरी दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्डलाई सरलीकरण गर्ने सफ्टवेयर बनायौँ, एप्लिकेसन बनायौँ। र अहिले म यहाँहरूलाई चाहिँ हामीले एउटा नयाँ टुल डेभलप गरेका छौँ। त्यो टुलको सन्दर्भमा भन्नुपर्दा अलिकति म भूमिका बाँध्न चाहन्छु। नेपाल सरकारले सगरमाथा वृक्षारोपण महाभियान सञ्चालन गरेको छ, घोषणा गरेको छ। गएको सगरमाथा संवादको म्यान्डेट अनुसार सगरमाथा वृक्षारोपण महाभियान नेपालमा घोषणा गरिएको छ र त्यस क्रममा धेरै वृक्षारोपणहरू गरिनेछ। तर वृक्षारोपणको लागि चाहिँ प्लान्टिङ स्टक उत्पादन गर्नुपर्छ। प्लान्टिङ स्टक भनेको बिरुवाहरू हो, बेर्नाहरू हो। जस्तो थैलाको बिरुवा हुन्छ, बाँसको कलमी हुन्छ, स्टम्पहरू हुन्छ, थैला पनि विभिन्न साइजका हुन्छन्। त्यस्ता प्लान्टिङ स्टकहरू उत्पादन गर्न निम्ति नर्सरी चाहिन्छ। यदि वृक्षारोपण गरिने क्षेत्रफल थाहा छ भने कुनै एउटा निश्चित लोकेसनमा कुनै वर्षमा चाहिँ कुल कति क्षेत्रफलमा वृक्षारोपण गर्नुपर्नेछ, जस्तो बाँसको कलमी कति लगाउने हो, थैले बिरुवा कति रोपण गर्ने हो, त्यसै गरी स्टम्पहरू कति रोपण गर्ने हो। स्टम्प भनेको सुट र रुट कटिङ भन्छ त्यसलाई। माथितिरको भाग पनि निश्चित दूरीसम्म काटिन्छ र जराको दायाँ बायाँको ल्याटरल्स रुट्सहरू पनि काटिन्छ र ट्याप रुटलाई पनि काटेर त्यसलाई ट्रिमिङ गरेर उपयुक्त साइजको ढुवानी गर्न सजिलोको लागि उपयुक्त साइजको प्लान्ट तयार गरिन्छ, जसलाई चाहिँ स्टम्प भनिन्छ। त्यस्ता किसिमका प्लान्टिङ स्टकहरू उत्पादन गर्न निम्ति नर्सरी चाहिन्छ। नर्सरी अब जग्गाको उपलब्धता छैन अहिले, ल्यान्ड सप्लाई घटेर गएको छ, जग्गा पाउन गाह्रो छ। र कतिपय ठाउँमा प्राइभेट नर्सरीहरूले चाहिँ जग्गा भाडामा लिएर पनि बिरुवा उत्पादन गरेर बिक्री वितरण गरिरहनु भएको पाइन्छ। अब वृक्षारोपण गर्नको निम्ति उत्पादन गर्ने बिरुवाहरू आवश्यक सङ्ख्यामा, मानौ कुनै 5 वर्षको लागि हो भने 5 वर्षसम्म वृक्षारोपण गर्नुपर्ने छ भने कुन कुन क्षेत्रमा कति वृक्षारोपण गर्नुपर्ने हो, कति क्षेत्रफल छ, कति स्पेसिङमा वृक्षारोपण गर्नुपर्ने हो, त्यसको आधारमा कति बिरुवा आवश्यक पर्छ भन्ने कुरा थाहा भइसके पछाडि त्यो बिरुवा उत्पादन गर्नको निम्ति नर्सरी बनाउनु पर्यो। पुरानो नर्सरी छ भने त्यहाँ जति क्षेत्रफल छ त्यही अनुसार हामीले बिरुवा उत्पादनको लक्ष्य राख्नु पर्यो। यदि नयाँ नर्सरी बनाउने हो भनेदेखि हाम्रो बिरुवा उत्पादनको लक्ष्य कति हो, अथवा भनौँ न बिरुवा रोपण अथवा वृक्षारोपणको हाम्रो लक्ष्य कति हो, कति क्षेत्रफलमा, कति स्पेसिङमा, कति दूरीमा, कस्तो प्रकारले वृक्षारोपण गर्ने हो, होइन, त्रिभुजाकार, आयताकार, क्विनकन्स, होइन, वर्गाकार, कस्तो खालको वृक्षारोपण गर्नुपर्ने हो, त्यसको आधारमा कति बिरुवा आवश्यक पर्ने हो, त्यो बिरुवा आवश्यक कति पर्छ भन्ने कुरा थाहा भएपछि त्यसको निम्ति अब हामीले नर्सरी बनाउनु पर्दाखेरि हामीले भाडामा लिनुपर्ने हुनसक्छ, सरकारी जमिनमै पनि गर्नुपर्ने हुनसक्छ, तर जमिन उपलब्ध नहुन सक्छ। त्यसैले गर्दाखेरि भाडामा लिनुपर्ने भए त अनावश्यक जग्गा भाडामा लिएर पनि हुँदैन। त्यसैले गर्दाखेरि कति बिरुवा चाहिन्छ, कति बिरुवा उत्पादन गर्नुपर्ने हो, त्यो बिरुवालाई चाहिँ त्यहाँ कति वर्ष राख्नुपर्ने हो, कति वर्ष पालन पोषण गर्नुपर्ने हो, त्यसलाई टेन्डिङ गर्नुपर्ने हो अथवा भनौँ हार्डेनिङ अफ गर्नुपर्ने हो। त्यसको आधारमा हामीले चाहिँ आवश्यक पर्ने नर्सरीको क्षेत्रफल निर्धारण गर्नुपर्ने हुन्छ। त्यो क्षेत्रफल निर्धारण गर्नको निम्ति मैले नेपियर एन्ड रबिन्स 1989 को नर्सरी अभ्यास प्रविधि भन्ने पुस्तिकाबाट मैले एउटा एक्सेल टुल डेभलप गरेको छु, विकास गरेको छु। त्यो एक्सेल टुलको विषयमा तपाईँहरूलाई म आज जानकारी गराउन जाँदैछु। त्यो एक्सेल टुल भनेको यो हो साथीहरू, होइन। नयाँ नर्सरीको निर्माण कार्य गर्दाखेरि नर्सरी क्षेत्रफल हामीले निर्धारण गर्नुपर्ने हुन्छ। त्यसैले यो नर्सरी एरिया क्यालकुलेटर भनेर यसको नाम रहेको हुनाले यसलाई चाहिँ मैले नकाल अथवा नक्कल भनेर यसलाई भन्न सकिन्छ, नामाकरण गर्नु परिहाल्यो। र यसमा चाहिँ भीसम्म यतिवटा चाहिँ कोलमहरू रहेको छ। यो कोलमहरूमा अब यहाँ यसमा चाहिँ हाम्रो स्टकको प्रकार यहाँ छ। हामीले यसमा चाहिँ मात्र सेलेक्ट गर्ने हो, होइन, कस्तो प्रकारको प्लान्ट स्टक हामीले उत्पादन गर्नुपर्ने हो, अनि त्यसपछि कुन साइजको हो हामीले यहाँ सेलेक्ट गर्छौँ, यो साइज यहाँबाट सेलेक्ट गर्छौँ, होइन। यो स्टम्प र अब बाँस कलमीको हकमा अब साइजको कुरो भएन। अब यो थैले बिरुवाको लागि जस्तो पोली प्लान्टको लागि चाहिँ हामीले साइज निर्धारण गरेका हुन्छौँ। साधारणतया मैले यसमा 3 7 र 4 7 राखेको छु। र सफलता दर, बिरुवा उत्पादन गरेपछि त्यो उत्पादन भएको बिरुवामध्ये कति प्रतिशत सफल हुन्छ भन्ने आधारमा यो यतापट्टि यो आफै आउँछ। र त्यसको आधारमा प्रति वर्ग मिटर कतिवटा बिरुवा, जस्तो बाँस कलमी हो भनेदेखि कतिवटा बिरुवा यहाँ हटाउँछ एक वर्ग मिटरमा, थैले बिरुवा 4 7 साइजको हो भनेदेखि कतिवटा हटाउँछ एक वर्ग मिटरमा भनेपछि यो चाहिँ फिक्स हो, यो चाहिँ कन्सट्यान्ट हो। अनि नर्सरी अवधि यो पनि अब थैलाको लागि 1.5 वर्ष, स्टम्पको लागि 2 वर्ष, थैलाको लागि त 1.5 वर्ष भइहाल्यो, अनि बाँस कलमीको लागि 2 वर्ष भन्ने छ। यसमा चाहिँ हामीले आवश्यक बिरुवाको सङ्ख्या टाइप गर्छौँ। जस्तो थैले बिरुवा 3 7 को हामीलाई कति आवश्यक पर्यो, स्टम्प हामीले कति उत्पादन गर्न खोजेका छौँ यहाँ टाइप गर्छौँ। त्यसो अर्को थैला 4 7 को 4 7 4 इन्च बाई 7 इन्च साइजको थैलामा उत्पादन गर्ने बिरुवा हामीलाई कति चाहिएको छ यहाँ टाइप गर्छौँ। अनि बाँस कलमी कतिवटा हामीले उत्पादन गर्न खोजेको हो यहाँ टाइप गर्छौँ। यसको आधारमा क्षेत्रफल निर्धारण गर्ने हो साथीहरू। हामीलाई अनावश्यक क्षेत्रफल लिएर पनि काम छैन, अनावश्यक भाडा तिरेर पनि काम छैन है। त्यसपछि यो चाहिँ अब यसको आधारमा निकालेको क क्षेत्रफल हो, प्रारम्भिक क्षेत्रफल हो। अब अतिरिक्त केही कन्सिडरेसन हुन्छ, अतिरिक्त केही फ्याक्टरहरू हुन्छ यसमा। अन्तिम क्षेत्रफल चाहिँ हामीले यहाँनिर निकालेका छौँ, यो चाहिँ अन्तिम क्षेत्रफल हो। त्योभन्दा पहिला यहाँनिर कुल क्षेत्रफल खमा कुल क्षेत्रफल छ, अनि यो कमा चाहिँ आवश्यक क्षेत्रफल, यो चाहिँ ओरिजिनल एकदम बेसिक लेभलको क्षेत्रफल हो यो चाहिँ। किनभनेदेखि अब जमिन भिरालो छ भनेदेखि त्यहाँ गरा बनाउनु पर्ने हुन्छ, गराको डिलको लागि अलिकति क्षेत्रफल छोड्नुपर्ने हुन्छ। यदि समतल हो भने त अब गराको डिल आवश्यक छैन। अब यहाँ भिरालो छ भनेदेखि त गराको डिल आवश्यक पर्छ। अनि त्यसै गरी बाटो पनि आवश्यक भइहाल्छ, होइन। त्यो त अब समतलमा भए पनि, त्यो नर्सरी भिरालो जग्गामा भए पनि, जहाँ गरा हुन्छ त्यहाँ भए पनि, समथर जग्गामा भए पनि बाटो आवश्यक हुन्छ। किनभनेदेखि नर्सरीमा बिरुवा ट्रान्सप्लान्ट गरिसकेपछि थैलामा भएको बिरुवालाई चाहिँ गोड्नु नि पर्यो, त्यहाँ पानी पनि दिनु पर्यो, छहारी दिनु पर्यो, अथवा भनौँ न माटो भरेको थैलामा बिउहरू हाल्नको निम्ति पनि बिचमा चाहिँ 60 सेन्टिमिटरसम्मको बाटो हामीले चाहिँ ब्याडको बिचमा छोड्नुपर्ने हुन्छ। त्यो हुनाले बाटो आवश्यक भइहाल्छ, बाटो अनिवार्य भइहाल्यो। गराको डिल चाहिँ यदि भिरालो जग्गामा हाम्रो नर्सरी छ भने गराको डिल आवश्यक छ। यदि छैन भनेदेखि, यदि समथर हो भनेदेखि गराको डिल आवश्यक छैन। अब समथर छैन अथवा भिरालो छ भनेदेखि गराको डिल आवश्यक पर्छ। त्यही अनुसार अब यो बिउ ब्याड, टहरा, मलखाडा यिनीहरू पनि आवश्यक हुनसक्छ, होइन। यसको लागि पनि क्षेत्रफल एलोकेट गर्नु पर्यो, विचार गर्नु पर्यो। बाटोको लागि कति क्षेत्रफल आवश्यक पर्छ। यदि भिरालो ठाउँमा नर्सरी बनाउने हो भनेदेखि त्यो टेरेस भन्छ, टेरेसको चाहिँ जुन राइजर भन्छ त्यहाँ गराको डिल, त्यो आवश्यक पर्छ भिरालो हो भनेदेखि। यदि चाहिँ समथरमा नर्सरी हो भनेदेखि यो आवश्यक पर्दैन, यो फ्याक्टर आवश्यक छैन। तर बिउ ब्याड लागि जग्गा चाहिहाल्यो, टहरा चाहिहाल्यो। यदि स्थायी प्रकारको नर्सरी बनाउने हो भनेदेखि, पर्मानेन्ट टाइपको नर्सरी हामीले यदि इस्टाब्लिस गर्ने हो भनेदेखि, स्थापना गर्ने हो भनेदेखि यो कुराहरू त हामीले विचार गर्नुपर्ने हुन्छ साथीहरू, होइन, विचार गर्नुपर्ने हुन्छ। अब अनि त्यही अनुसार चाहिँ यहाँ वृद्धि फ्याक्टरहरू छ हेर्नुहोस्, होइन। त्यसपछि ख क्षेत्रफल निक्लिन्छ, त्यसपछि फेरि वृद्धि फ्याक्टर आयो, होइन। यो वृद्धि फ्याक्टर फेरि अर्को वृद्धि फ्याक्टर हो यो ख, त्यसको आधारमा मात्रै ग क्षेत्रफल निक्लिन्छ, होइन। अब यसरी चाहिँ हामीले क्षेत्रफल निकाल्न सक्छौँ र वर्ग मिटरमा क्षेत्रफल निक्लिन्छ। जस्तो थैले 3-7 को थैले बिरुवा यदि 20,000 बिरुवा उत्पादन गर्ने हो भनेदेखि र यो भिरालो जग्गामा हो भनेदेखि गराएको डिल आवश्यक पर्छ, ड्यु ब्याट, टहरा, मल बनाउने खाडल, यो सबैको लागि जग्गा आवश्यक पर्दाखेरि चाहिँ 3-7 को 20,000 बिरुवाको लागि 3-7 को थैली बिरुवाकै लागि मात्रै 703.1 वर्ग मिटर चाहिन्छ। साथसाथै हामीले थैली बिरुवा त मात्रै उत्पादन गर्दैनौँ, स्टम्प पनि उत्पादन गर्छौँ। स्टम्प मैले अघि नै तपाईँलाई भनिसकेँ, त्यो माथितिरको सुट पनि काटेको हुन्छ निश्चित लम्बाइ, त्यो रुट कलरबाट निश्चित लम्बाइ माथितिर राखेको हुन्छ र रुट कलरभन्दा मुनि पनि रुटको भागमा पनि त्यो वरिपरिको ल्याटरल रुट्सहरू पनि ट्रिमिङ गरेको हुन्छ, प्रुनिङ गरेको हुन्छ र साथसाथै त्यो ट्याप रुट हुन्छ नि, ट्याप रुटलाई पनि निश्चित दूरीसम्म त्यसलाई चाहिँ त्यसलाई कटिङ गरेको हुन्छ, ताकि अब यो कस्तो भने थैली बिरुवा त माटोसहित हुन्छ, प्लास्टिकमा पोलिथिन थैलामा त्यो माटोसहित हुन्छ, त्यो त धेरै लामो बाटोमा ढुवानी गर्नु पऱ्यो भनेदेखि थोरै थोरै मात्रै ढुवानी गर्न सकिन्छ। मान्छेले बोक्दाखेरि पनि त्यो माटोले गर्दाखेरि एकदम ओइटी हुन्छ, ओजनदार हुन्छ, अनि धेरै ढुवानी गर्न सकिँदैन। त्यसैले गर्दाखेरि चाहिँ एउटा बन्डलमा 100वटासम्म स्टम्प राख्न सकिन्छ। त्यसरी पनि बिरुवा ढुवानी गर्ने सहिलो होस् भन्ने उद्देश्यले चाहिँ स्टम्पहरू तयार गरिन्छ है साथीहरू। त्यो स्टम्प, अब यो स्टम्प चाहिँ 2500वटा आवश्यक पर्यो, स्टम्प 2500वटा आवश्यक पर्यो। 2500वटा स्टम्प उत्पादन गर्न चाहिँ 234.4 वर्ग मिटर स्टम्पकै लागि आवश्यक पर्दो रहेछ। अर्को 4-7 को थैलामा बिरुवा उत्पादन गर्नु पर्दाखेरि यदि त्यो 20,000 बिरुवा हामीले उत्पादन गर्ने हो भने 1222.8 वर्ग मिटर जग्गा चाहिन्छ। त्यसै गरी बाँस कलमी हामीले 1000वटा उत्पादन गर्नु छ भनेदेखि बाँसको कलमी उत्पादन गर्नको निम्ति लागि मात्रै 3125.0 वर्ग मिटर जग्गा चाहिन्छ। यति जग्गा जोडेर जति जग्गा हुन्छ यो त्यति क्षेत्रफलको नर्सरी हामीले स्थापना गर्नुपर्छ र त्यति क्षेत्रफलको लागि त्यति नै जग्गा हामीले भाडामा लिने हो कि खरिद गर्ने हो कि अथवा आफूसँग भएको जग्गाको त्यति क्षेत्रफल चाहिँ नर्सरीको लागि भनेर चाहिँ एलोकेट गर्नुपर्ने हुन्छ। यो भयो। अब यो चाहिँ मैले यहाँ अलरेडी राखेको अङ्कको आधारमा हो। यदि यहाँनिर अब एकपल्ट हेरौँ त, यसलाई अलिकति मोबिलाइज गरौँ, यसलाई हेरौँ त, तपाईँहरूको आवश्यकता अनुसार तपाईँहरूले पनि चेन्ज गर्नु पर्ने हुन्छ। अब यो चाहिँ यो एप्लिकेसन चाहिँ मैले थैला स्टम्प, थैला पनि 3-7 र 4-7 को लागि र अनि स्टम्प र अनि बाँसको कलमीको लागि हुने गरी मैले यो एप्लिकेसन बनाएको छु है। अनि जस्तो थैला, यदि यो थैला यहाँनिर थैला 3-7 भनौँ ल, स्टम्प नभनिकन यहाँ पनि थैला राखिदिउँ, यो चाहिँ 4-7 को थैला हो। अनि यहाँनिर चाहिँ स्टम्प राखिदिउँ, बाँस कलमी, यो बाँस कलमी नै ठिकै छ ल। अब यो सफलता दर भनेको तपाईँहरूलाई थाहा छ, बाँस कलमी चाहिँ 60% मात्रै बाँच्छ अरे। फेरि मान्छेलाई वितरण गर्दाखेरि मान्छेले नराम्रो लाँदैन, गुणस्तरहीन लाँदैन, अनि त्यसपछि अनि मरेको त यसै मरिहाल्यो। स्टम्प पनि 80% मात्रै काम लाग्छ, बाँच्छ, उपयोगी हुन्छ भन्ने आधारमा हुन्छ। यो बाँच्ने मरेका बिरुवा, मरेका चाहिँ स्टम्पहरू कटाउँदाखेरि र अनि गुणस्तरहीन स्टम्प कटाउँदाखेरि स्वस्थ र काम लाग्ने 80% मात्रै हुन्छ अरे होइन। अब यहाँ थैला, यहाँनिर थैलामा यसो गर्दाखेरि यहाँनिर थैलामा जाउँ, यो थैला 4-7 को पनि 80% मात्रै बाँच्छ अरे, 80% मात्रै काम लाग्छ अरे भनेपछि 20% पुगेन, त्यसको लागि थप गर्नु पर्यो हो। यो सबै आधारमा चाहिँ यहाँनिर बिरुवा हामीले क्यालकुलेट गर्न सक्छौँ। जस्तो थैला बिरुवा 3-7 को हामीलाई मानौँ 20,000 होइन, ल 25,000 चाहियो, 25,000 चाहियो भनेदेखि अनि त्यसपछि अर्को 4-7 को चाहिँ 15,000 चाहियो, ल 15,000 चाहियो। त्यसै गरी स्टम्प यहाँ 20,000 भनेको छ, हामीलाई 10,000वटा स्टम्प चाहियो, किनकि ढुवानी गर्न सजिलो हुन्छ। जति धेरै स्टम्प उत्पादन गर्यो त्यति पर परसम्म त्यो वितरण गर्न सकिन्छ। अनि बाँस कलमी प्रायः जसो गल्ली इरोजनहरू गल्ली कन्ट्रोल गर्नु पऱ्यो भनेदेखि यो आवश्यक पर्छ। जस्तो यो चाहिँ मानौँ 2500वटा स्टम्प के अरे बाँसको कलमी आवश्यक पर्यो गर्दाखेरि यसको क्षेत्रफल निसिसकेको छ होइन। अन्तिम क्षेत्रफल यो सबैलाई जोडेर हुने क्षेत्रफल 10,423.7 वर्ग मिटर जग्गा चाहियो। यहाँनिर त्यही आउँछ। यहाँनिर अलिकति यो कोलम अलिकति सानो भएको छ, कोलम सानो भएको हुनाले त्यो भयो। अनि अर्को यो हेक्टरमा नि आइसक्यो है। हेक्टरमा चाहिँ कति हो त त्यसो भए भनेपछि 1.1 हेक्टर जग्गा, 1.042 हेक्टर जग्गा नर्सरीको लागि आवश्यक पर्यो। एकरमा जाने हो भने एकरमा जाने हो भने 2.57576 एकड जग्गा चाहियो। आनामा जाने हो भने 328.348 आना चाहियो। रोपनीमा जाने हो भने 20 रोपनी चाहियो होइन। रोपनीको हिसाबले गर्दाखेरि 20.84 भनेको 2100 रोपनी जग्गा चाहियो। अनि बिघामा 0.709 बिघा जग्गा चाहियो। अब हेक्टरमा हामीले साधारणतया नाप्छौँ 1.042 भनेपछि अब यहाँ हेक्टरमा भनेको हुनाले 1.042 भएको हुनाले लम्बाइ यदि चारपाटे स्क्वायर टाइपको जग्गा पाइयो भनेदेखि के हुन्छ त, यो अब क्षेत्रफल कति चाहियो भन्ने आधारमा हुन्छ साथीहरू है। यहाँ कति बिरुवा आवश्यक पर्यो, आवश्यक बिरुवा कति हो, त्यसको आधारमा यो क क्षेत्रफल कति हो, भिरालो छ, यो चाहिँ भिरालोको लागि हो, यो भिरालो ठाउँमा नर्सरी बनाउँदाखेरि हो। अब यदि समथरमा हो भनेदेखि यति क्षेत्रफल चाहिँदैन, किनकि भिरालोमा त यहाँ गराको डिल आवश्यक छ यहाँ। अब यहाँनिर अब यो भिरालोमा भएको हुनाले 1 हेक्टर त चाहियो, 1.042 भनेको 1 हेक्टरै हो। यसको लागि चाहिँ 100 वर्ग 100 मिटर लम्बाइ 100 मिटर चौडाइ भएको वर्गाकार जग्गा छ भनेदेखि त्यो चाहिँ नर्सरीको लागि एलोकेट गर्न सकिन्छ भन्ने कुरा यसले बुझाउँछ। हुनाले कति क्षेत्रफल चाहिन्छ भन्ने कुरा निकाल्नलाई यो एपले काम गर्छ, यो एप्लिकेसनले काम गर्छ तपाईँहरूलाई। अब अलिकति चेन्ज गरेर हेरौँ, समथर ठाउँमा चाहिँ कति जग्गा चाहिन्छ एकपल्ट हेरौँ त। र यो बिरुवाको प्लान्टिङ स्टकको टाइप यही राखौँ, आवश्यक सङ्ख्या पनि यही राखौँ, तर जमिनको अवस्था चाहिँ भिरालोबाट अब समथर बनाउँ त। एउटा समथर छ भने सबै समथर हुन्छ है साथीहरू, यो चाहिँ होइन, फेरि कोही समथर कोही भिरालो नगर्नु होला यो चाहिँ समथर। अब हेर्नुहोस् है, क्षेत्रफल ठ्याक्कै हेक्टरमा आधा हेक्टर घट्यो, 0.5 हेक्टर भनेको आधा हेक्टर भए पनि पुग्यो। बिघा 0.354, रोपनी 10 रोपनी, 20 रोपनीको 1 हेक्टर भन्ने कुरा हामीलाई थाहा छ होइन। अनि ठ्याक्कै आधा हेक्टर छ यहाँ, रोपनी पनि 10 रोपनी छ, 10.424 रोपनी भनेको लगभग त्यही हो। आनाको हिसाबले पनि आयो 164 आना चाहियो होइन। यसरी चाहिँ हामी क्षेत्रफल निकाल्न सक्छौँ। यसमा चाहिँ ध्यान दिनुपर्ने कुरो के भनेदेखि समथर ठाउँमा हो भनेदेखि यो समथर हामीले सबैमा समथर सेलेक्ट गर्नु पर्यो, मात्र सेलेक्ट गरे हुन्छ अप्सन। बाटो सबैमा आवश्यक भइहाल्छ। अब समथर हो भनेदेखि गराको डिल यहाँ आवश्यक छैन भन्ने कुरो यो स्वतः आफै आउँछ, यो एप्लिकेसनले आफैले यो चाहिँ डाटा इनपुट गर्छ। अनि यो सबैमा बिउ ब्याट यो टहरा आवश्यक भइहाल्छ यदि पर्मानेन्ट नर्सरी हो भनेदेखि है। यसरी चाहिँ यो भयो। अनि यहाँ नर्सरी अवधि मैले तपाईँहरूलाई भनेँ कि भनेर थैले बिरुवाको लागि 1.5 वर्ष रहन्छ भन्नाले 1.5 वर्ष भनेको के हो भनेदेखि आधा बिरुवा चाहिँ थप 1 वर्ष त्यहाँ राख्नुपर्ने हुन्छ। जस्तो यहाँनिर 25,000 बिरुवा उत्पादन गरेको छ भने त्यसको आधा बिरुवा चाहिँ 12,500 बिरुवा चाहिँ अर्को 1 वर्ष फेरि त्यही नर्सरीमा राख्नुपर्ने हुन्छ, किनकि एकै वर्ष वितरण नहुन सक्छ। त्यसै गरी यहाँनिर थैले अर्को थैले 4-7 को पनि त्यही कुरा हो। स्टम्पहरू चाहिँ जस्तो स्टम्पहरू तुरन्त वृक्षारोपण गर्न लायक हुँदैन। जति स्टम्प उत्पादन गर्नुपर्ने हो सबै स्टम्प चाहिँ 2 वर्ष नराखिकन त्यो रोप्न लायक हुँदैन। त्यसैले गर्दाखेरि यो चाहिँ ठ्याक्कै अब यो साल 10,000 उत्पादन गर्यो भनेदेखि अर्को सालसम्म त्यसलाई राख्नु पर्ने हुनाले अर्को साल फेरि नयाँ 10,000 उत्पादन गर्नुपर्ने हुन्छ। त्यो हुनाले चाहिँ 20,000 को लागि चाहिँ हामीले ठाउँ छुट्याउनु पर्यो। त्यसले गर्दाखेरि यो 2 भयो होइन। वास्तवमा भन्यो भने 10,000 को लागि हामीले क्षेत्रफल निकालिरहँदाखेरि त्यो 10,000 2 वर्षसम्म राख्नुपर्ने हुनाले र फेरि पछिल्लो अहिले करेन्ट इयरमा फेरि थप 10,000 उत्पादन गर्नुपर्ने हुनाले 20,000 को लागि त ठाउँ बनाउनु पर्यो। गत साल बनाएको उत्पादन गरेको 10,000लाई एकापट्टि राखिन्छ भनेदेखि खाली भएको ठाउँमा फेरि 10,000 उत्पादन गर्ने, त्यसरी 20,000 भयो नि त। हो, यसरी चाहिँ यसलाई चाहिँ 2 वर्ष राख्नुपर्ने हुनाले यसरी डबल गर्नुपर्ने हुन्छ। बाँस कलमी पनि त्यस्तै हो, यसलाई डबल क्षेत्रफल चाहिन्छ, किनभनेदेखि यो बाँस कलमी पनि रोप्न लायक हुनलाई 2 वर्ष लाग्छ। भनेपछि यो 2500 बाँस कलमी यसपालि हामीले उत्पादन सुरु गरेका छौँ भनेदेखि त्यसलाई अर्को वर्ष पनि 24 महिना राख्नुपर्ने हुनाले यो 2500 त 2500को लागि त यति क्षेत्रफल चाहिहाल्यो, 2500को लागि जति क्षेत्रफल चाहिने हो त्यति क्षेत्रफल त चाहिहाल्यो। तर अर्को थप एक वर्ष राख्नुपर्ने हुनाले यो वर्ष उत्पादन गरेको अर्को साल एक कुनै एउटा साइडमा राखिन्छ, गत साल उत्पादन गरेको चाहिँ यसपालि एउटा एरियामा राखिन्छ, एउटा ठाउँमा राखिन्छ त्यो बाँस कलमी, र यसपालि करेन्ट इयर पनि फेरि 2500 नै उत्पादन गर्नुपर्ने हुन्छ। त्यो हुनाले त्यो उता अर्को साइडपट्टि 2500 बस्यो, यसपालि उत्पादन गर्न सुरु गरेको 2500 यहाँ बस्यो, भनेपछि डबल एरिया चाहियो। तर अब थर्ड इयरमा त त्यो बिरुवा त वृक्षारोपण स्थलमा गइहाल्छ रोपणको लागि। हो, यसरी चाहिँ यो एरिया चाहिँ हामीले क्यालकुलेट गर्न सकिन्छ। यो चाहिँ नेपियर एन्ड रबिन्सको नेपालमा नर्सरी अभ्यास प्रविधि भन्ने पुस्तकबाट मैले चाहिँ यसलाई चाहिँ यो एप्लिकेसन मैले डेभलप गरेँ है। यहाँनिर सबै अब जस्तो हेक्टरमा यो चाहिँ तपाईँको यो चाहिँ के हो, वर्गमिटरमा आयो होइन, यहाँ वर्गमिटर भनेर दिएको छु मैले। अनि यसैलाई हेक्टरमा निकालेको छ 0.5 हेक्टर। अनि त्यसपछि रोपनी 10 रोपनी जति भयो, बिघामा 0.354 बिघा। अब तराईतिर हो भनेदेखि बिघामा जग्गा लिनुपर्ने हुन सक्ला भनेर त्यो इकाइमा पनि मैले त्यो युनिटमा पनि यहाँनिर क्षेत्रफल क्यालकुलेट गरिदिएको छु। हस् त, अब मैले यो एप्लिकेसन बनाएँ। यो एप्लिकेसन चाहिँ उपयोगी लाग्यो भनेदेखि तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ। म तल यो भिडियोमा तल डिस्क्रिप्सनमा चाहिँ मेरो फोन नम्बर राखिदिन्छु। तपाईँलाई चाहियो भनेदेखि नर्सरी नयाँ बनाउँदै हुनुहुन्छ र कति क्षेत्रफल आवश्यक पर्छ त्यो थाहा नभएर तपाईँ अन्यलग्रस्त हुनुभएको छ भने, विशेष गरी अब अहिले नयाँ नर्सरी निर्माण गर्न चाहने, जस्तो अब हाम्रै फरेस्टर साथीहरू पनि, हाम्रै वन प्राविधिक साथीहरू पनि रिटायर भएपछि, अवकाश भएपछि नर्सरी स्थापना गर्न चाहना राख्नुहुन्छ। त्यस्तो अवस्था पऱ्यो भनेदेखि हामीले इफेक्टिभली बढी जग्गा पनि लिनु भएन र अपुग जग्गाले पनि हाम्रो उद्देश्य फुलफिल गर्दैन। त्यसले गर्दाखेरि कति वृक्षारोपण गर्नुपर्नेछ, त्यति वृक्षारोपण गर्न निम्ति कति बिरुवा चाहिन्छ, कुन कुन खालको बिरुवा कति चाहिन्छ र अनि कुन कुन खालको कति बिरुवा चाहिन्छ भन्ने थाहा भएपछि कुन कुन खालको बिरुवा उत्पादन गर्न निम्ति कति वर्ष उत्पादन गर्न लाग्छ, त्यो समय लाग्छ, रोपण गर्न योग्य हुनको निम्ति कति वर्ष लाग्छ, त्यति वर्षसम्म नर्सरीमा राखेर हेरचाह गर्ने समय समेतको लागि चाहिँ कति क्षेत्रफल चाहिन्छ भनेर हामीले चाहिँ यो अहिले भर्खर तपाईँलाई मैले देखाएको एप्लिकेसनबाट चाहिँ तपाईँले इस्टिमेट गर्न सक्नुहुन्छ है त। यति भन्दै अब यो एप्लिकेसन तपाईँहरूलाई चाहिन्छ भनेदेखि चाहिँ मलाई फोन गर्नु, तल फोन नम्बर राखिदिन्छु। म यो डिस्क्रिप्सनमा, यो भिडियोको तल डिस्क्रिप्सनमा म फोन नम्बर उल्लेख गरिदिन्छु। त्यसमा फोन गर्नुभयो भने म यो तपाईँलाई चाहिँ यो निःशुल्क उपलब्ध गराइदिन सक्छु। हस्, नमस्कार।